पल शाह पछिल्लो पुस्ताका निकै नै चर्चित नायक हुन्। कुशल अभिनयका कारण पलले नेपाली दर्शकमा छुट्टै छाप छोडेका छन्। उनको वास्तविक नाम पूर्णविक्रम शाह हो। पछि उनले नाम परिवर्तन गरी पल शाह राखेका हुन्। पल शाहको जन्म विक्रमसम्म 2046 सालमा दाङमा भएको थियो। यसरी हेर्दा उनी अहिले 31 वर्षमा प्रवेश गरेका छन्। पललाई सानो छँदा गुच्चा र पौडी खेल्न निकै मन लाग्थ्यो। उनलाई पढाइमा भने कदापि मन लाग्दैनथ्यो, तर पनि उनी कक्षामा प्रथम वा द्वितीय भइरहन्थे। उनले विक्रमसम्म 2060 सालमा सेकेन्ड डिभिजनबाट एसएलसी पास गरेपछि उनी उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ प्रवेश गरे। काठमाडौँमा उनकी दिदी एउटा साँघुरो कोठा लिएर बस्थिन् र पल पनि त्यही कोठामा बस्थे। पलले काठमाडौँको सरस्वती माध्यमिक विद्यालयमा व्यवस्थापन विषय लिएर पढ्न थालेका थिए। काठमाडौँमा बस्दा उनलाई पैसाको अभावले सतायो, त्यसैले उनी जागिरको खोजीमा निस्के। उनलाई नितिनले अनामनगर स्थित मिडिया प्लेमा काम गर्न लगाइदिए। उनले त्यहाँ एडिटिङको काम गर्थे। उनले त्यहाँबाट 6 महिनामा 3500 रुपियाँ तलब पाएको बताए। उनको जागिर त्यहाँ लामो समयसम्म टिक्न सकेन र उनी त्यसपछि सगरमाथा टेलिभिजनमा काम गर्न थाले। केही महिनासम्म त्यहाँ काम गरेपछि उनी थप एडिटिङ सम्बन्धी अध्ययनका लागि दिल्ली पुगे। त्यहाँबाट उनले एनिमेसन सिकेपछि उनलाई तराई टेलिभिजनबाट अफर आयो र उनी त्यहाँ एनिमेटरको रूपमा काम गर्न थाले। त्यतिबेला उनको तलब 20,000 थियो। आफ्नो आन्तरिक विवादका कारण तराई टेलिभिजन बन्द भयो र उनी अलपत्रमा परे। उनीसँग कोठा भाडा तिर्ने पनि पैसा थिएन, त्यसैले उनलाई घरबाट निकालियो। केही समयपछिको कुरा हो, उनले तिम्रो यादमा रम्छु नामक गीतमा अभिनय गर्ने मौका पाए। गीत त त्यति चलेन, तर उनलाई अभिनयप्रति भने रुचि जागेर आयो। त्यसपछि उनले को होला त्यो मसँग आँखा जुदाउने भन्ने सुनिल गिरीको गीतमा अभिनय गर्ने मौका पाए, जसले उनको चर्चा सर्वत्र बढायो। त्यसैगरी उनको अर्को गीत थियो हेलो हनी बनी, त्यो पनि सफल भयो र गीतले उनको चर्चा झनै सगरमाथाको चिचुरोमा पुर्याउन सफल गर्यो। एक दिनको कुरा हो, उनलाई नाइन भनुला चारका निर्माता विकास राज आचार्यले चलचित्रको अफर गरे। उनको स्क्रिन टेस्ट पनि लियो। निर्मातालाई सबै राम्रो लागेपछि चलचित्रमा लियो। उनले कुशल अभिनय गरेर सबैको मन जित्न सफल भए। त्यसपछि उनलाई म्युजिक भिडियो र चलचित्रको अफरको कमी भएन। त्यसपछि उनले क्रमशः म यस्तो गीत गाउँछु, जोनी जेन्टलम्यान, शत्रु गते, वीर विक्रम 2, म यस्तो गीत गाउँछु 2 मा काम गरे। सबै चलचित्रबाट उनले राम्रो प्रतिक्रिया पाए। उनी अझै पनि निकै सक्रिय रूपमा चलचित्र क्षेत्रमा सक्रिय छन्। उनले एउटा चलचित्र गरेको 22 देखि 30 लाख र एउटा म्युजिक भिडियोको 90 देखि 1,10,000सम्म लिने गरेका छन्। उनलाई आगामी दिनमा सफलताको शुभकामना। तपाईँलाई भिडियो कस्तो लाग्यो? कृपया भिडियो लाइक गर्न र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।